हाम्रो नवदुर्गा कृषि फर्मको प्रोप्राइटर हाम्रो ओम दाईले अब काँक्रा उत्पादन तयारीको लागि अब हुँदैछ। हेर्नुहोस् उहाँको फर्ममा काँक्राहरू अब 15 दिनको सेरोफेरोमा काँक्राहरू हरियो काँक्रा खाने तयारी अवस्थामा हुन्छ।
15 दिनपछि
उहाँको यो काँक्राको टनेल हेर्दा धेरै लोभलाग्दो छ। उहाँ धेरै मेहनती असल कृषक हुनुहुन्छ। ओम दाई, यो टनेलबाट हजुरले अब कति उत्पादन गर्ने लक्ष्य राख्नुभयो? कति उत्पादन गर्ने लक्ष्य राख्नुभयो? अब यो टनेलमा कति उत्पादन हुन्छ?
यसमा होला 10-15 क्विन्टल
जम्मा 10-15 क्विन्टल। 10-15 क्विन्टलले त्यही त यो टनेलमा।
एउटा टनेलमा। अरू टनेल त
अनि कतिवटा टनेलमा काँक्रा उत्पादन गर्न हो?
अहिले तत्काल 3टामा रेडी हुन लाग्छ, अब 2-3टामा फेरि लगाउँदै हो, बिरुवा राखेको।
अनि हजुरले आफ्नो परिश्रमले मात्र उत्पादन गर्नुभयो दुईजनाको, अनि राज्यबाट केही लगानी केही अनुदान खानुभयो कि नै त?
अनुदान छैन, गत वर्ष थियो, अहिलेको वर्ष छैन।
अनुदान खानुभयो होइन? हजुर। ए ल ल, अनुदान भन्दा पनि आफ्नो मेहनत आफ्नो परिश्रममा ध्यान दिन पर्यो।
आफ्नो लगानी
अनुदानको अब त्यस्तै त्यस्तै हुन्छ। ल, काँक्रो उत्पादन गरेर जनताहरूलाई सुपथ मूल्यमा ताजा पूर्ण अर्ग्यानिक काँक्रो खुवाउनुहोस्, यही नै हो सेवा। ल, अब हाम्रो साउनीलाई पनि स्वागत छ। हजुर दुईजनाको अथाह मेहनतले काँक्रा उत्पादन हुन थालेछ। अब 10-15 दिनमा खुवाउँछु भन्नुभयो ओम दाइले।
ए मरे कतिवटा 10 हजार
दुईजनाको मेहनतले अब यो मर्चिङ गरेको ठाउँमा के लगाउने योजना गर्न हो त?
यसमा
मल्चिङमा अब कहाँ?
काँक्रा नै हो।
काँक्रा टमाटर
हजुर।
मल्चिङ गर्दै हो।
अनि यहाँ पनि टमाटर लाउने हो कि काँक्रा?
काँक्रा यसमा रेडी, भोलि मल्चिङ गर्ने।
भोलि मर्चिङ गर्ने हो। ए, अनि यो कृषि व्यवसायबाट सन्तुष्टि त हुनुहुन्छ?
एकदम सन्तुष्टि, एकदम सेटिस्फाइड।
जे होस् वैदेशिक यात्रालाई त्यागेर आफ्नै देशमा केही गर्नुपर्छ भन्ने धारणाका साथ हाम्रो ओम दाईले के फाँट भन्छ अरे यहाँ दाइ?
चिप्ले
चिप्ले फाँटमा भाडामा लिजमा लिएर जग्गा 2 वर्ष भयो होइन हजुरले यहाँ गर्न थालेको?
4 वर्ष सुरु हुन।
4 वर्ष हुन थालिसक्यो।
3 वर्ष।
ओहो, ल ल, 4 वर्ष मात्र होइन, अझै शताब्दीसम्म गरेर जनताहरूलाई सस्तो सुलभ तरिकाले अर्ग्यानिक रूपले खुवाउन पर्यो, कृषिबाट क्रान्ति गर्नु पर्यो। यिनी के का बनाउनु दाजु?
यो फर्सीका
फर्सीका? ए ल ल।
मण्डसने फर्सी।